हो रहेछ, राम जिउँदो लास नै बन्नु भएको रहेछ।
हो नि,
रामको यहाँ आउने आँट नै पुग्दैन नि, होइन त?
त्यही त भने।
ऊ राम आउनुभयो, अब रोकेर देखा।
एकदमै हैन। अब चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हैन।
तैँले मेरो आँगनमा पाइलो टेक्ने आँट कसरी गरिस्?
जसरी टेके त्यसै गरी आँट गरे।
बुढी, तिमीलाई यिनीहरूसँग डर लागेको छ हो?
दर्शकवृन्दहरू, आज म फेरि पनि उपस्थित भइसकेको छु। आज म बुहारी भाग 217 लाई चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। हजुरहरूले अन्तिम समय हेरेर साथ अनि सपोर्ट गर्नु होला हैन। योभन्दा अगाडिको भाग चाहिँ हजुरहरूले हिजोको दिनमा हेरिसक्नुभयो, यसपछिको भाग चाहिँ आज मैले ल्याइरहेको छु छोटो टुक्कलाई चाहिँ हैन। हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नु होला। यो सिरियल चाहिँ हरेक हप्ताको सोमबार ओएसआर युट्युब च्यानलमा आउने गर्दछ। हजुरहरूले त्यहाँबाट हेरिसक्नु भएको भए पनि आउनुहोस्, मसँगै हेर्नु होला हैन। मलाई पनि फुल साथ अनि सपोर्ट गर्नु होला। यो सिरियल चाहिँ एकदमै रमाइलो अनि एकदमै बबाल हुनेवाला छ है त दर्शकवृन्दहरू हैन। योभन्दा अघिल्लो भागमा कस्तो भएको थियो राम सरको एक्सन हैन, यो भागमा पनि झन् एकदमै बबाल रहेको छ हैन। हेर्दै गर्नुहोस् है त, सुरु गर्नु है त आजको एपिसोड 1 2 3 को स्टार्ट। हो, भोलिपल्ट बिहानको समय रहेको छ हैन। हो,
सम्झिनीज्यू, मैले मेरी प्यारी बुहारीको लागि शिरदेखि पाउसम्म लगाउन पुग्ने गरी गहना ल्याइदिएको छु। अब दुर्गाकी छोरी र शक्तिको छोराको बिहे पो हो त, कुनै कुराको कमी त हुनै भएन। अबको 2-4 दिनपछि धुमधामसँग बिहे हुनु पर्यो।
त्यो त सम्झिने मात्र हो, यो बिहे कुनै पनि हालतमा हुँदैन। यो गहना बिहेको दिन तिमीहरूको बाउ छोराले लगाएर जाने त होला नि। मलाई लैजाने सपना नदेख्दा हुन्छ। अरे यार, रामको श्रीमती हुँ, रामको श्रीमतीलाई रामको पन्जाबाट छुटाएर लैजान सम्भावना नै छैन। म त ढुक्क छु, मलाई लिन बिहेको दिनसम्म मेरो राम आउनुहुन्छ।
सपना देखेर मात्रै हुँदैन छोरी। अब त्यो रामेले मेरो आँगनमा पाइलो टेक्ने आँटै गर्न सक्दैन।
हो,
सम्धिज्यूलाई देख्ने बित्तिकै त्यसको सातो पुत्लो गइसक्यो।
सातो पुत्लो गइसक्यो।
अब तेरो र बिकीको बिहे हुनलाई कसैले रोक्न सक्दैन। अनि सुन, तैँले तेरो त्यो रामे तलाई लिन आउने कल्पना गरेर नबसेकै राम्रो।
हो,
अब त बिकीसँग नजिक हुँदै गर्दा हुन्छ।
हो मुना, अब त्यो रामे यो आँगनमा पाइला टेक्न आउँदैन। यदि आयो भने यहाँबाट जीवित फर्किँदैन। त्यही पनि त्यसले हाम्रो अगाडि शिर ठाडो पारेर उभिनै सक्दैन। अब त्यो जिउँदो लास जस्तो भइसक्यो।
हो दर्शकवृन्दहरू हैन, दर्शकवृन्दहरू यहाँनिर चाहिँ अब त्यो रामे चाहिँ आउँदै आउँदैन भनेर चाहिँ बिकीले भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ यहाँनिर अब राम सर आइसक्नु भएपछि चाहिँ यहाँनिर मुना म्याम चाहिँ एकदमै खुसी भएर चाहिँ अब कुर्सीमा यस्तरी बसेर चाहिँ एकदमै हाँसिरहनु भएको छ। एकदमै रमाइलो छ, हेर्दै गर्नुहोस् है त। अब यहाँनिर के के हुन्छ हैन, हेर्दै गर्नुहोस् है त दर्शकवृन्द, एकदमै रमाइलो छ।
हो रहेछ, राम जिउँदो लास नै बन्नु भएको रहेछ।
हो नि,
रामको यहाँ आउने आँट नै पुग्दैन नि, होइन त?
त्यही त भने।
ऊ राम आउनुभयो, अब रोकेर देखा।
एकदमै हैन। अब चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हैन। हो, एकदमै बबाल हुनेवाला छ। अब चाहिँ एकदमै बबाल हुनेवाला छ हैन, हेर्दै गर्नुहोस् है त यहाँ।
यो पागल फेरि आयो, अब केही न केही उपद्रव गरेर मात्रै फर्किन्छ।
केही न केही उपद्रो गरेर मात्रै फर्किन्छ होला।
यो कुकुर घरिघरि मेरो आँगनमा खिच्चो कुकुर जस्तो किन आइरहन्छ? तँलाई जति भने पनि लाग्दैन। तैँले मेरो आँगनमा पाइलो टेक्ने आँट कसरी गरिस्?
जसरी टेके त्यसै गरी आँट गरे। म यहाँ तिम्रो लागि आएको होइन, यसका बाउ छोरासँग कुरा गर्न भनेर आएको। तिमी एक शब्द पनि नबोल, सुनि मात्र राख।
हो, एकदमै बबाल हुनेवाला छ, एकदमै बबाल हुनेवाला छ।
हेर शक्ति, तैँले जति नै कोसिस गरे पनि मेरा गाउँलेलाई मार्न त के छुन पनि सक्दैनस्। तेरो यो प्रयास कहिल्यै पनि सफल हुँदैन। 16 वर्षदेखि त मलाई र मेरा गाउँलेलाई मार्नको लागि तडपिरहेको छस्। नतिजा आएको छ, हातमा हतकडी। किन म र मेरा गाउँलेको पछाडि लागेर समय खेर फाल्छस्? आफ्नो गरेर खा, त्यसैमा भलाइ छ।
हो,
अब पनि मेरा गाउँलेमाथि आक्रमण गर्ने कोसिस गरिस् भने तेरा बाउ छोराको यहाँबाट लास मात्र जान्छ। जहाँबाट आइस् खुरुक्क त्यतै जा।
हो,
दुर्गा आमा, यो शक्ति यहाँ किन आएको तपाईँलाई थाहा छ? तपाईँलाई लागेको होला यिनीहरू मुनासँग बिहे गर्नको लागि आएको भनेर, तर होइन, यी दुईजना मलाई र मेरा गाउँलेलाई मार्नको लागि आएका हुन्। मुनाको बिहे त एउटा नाटक मात्र हो। बेलैमा विचार पुर्याउनुहोस्, नत्र पछि पछुताउनु पर्ला।
हो, पर्दाफास।
हेर बिक्की, मुनासँग तेरो बिहे हुन्छ भनेर मक्ख नपर। मुनासँग तेरो बिहे हुँदैन। मैले बोलेपछि सकियो। अब मुनालाई भुल्दा नै तेरो भलाइ हुन्छ।
ओ
बुढी, तिमीलाई यिनीहरूसँग डर लागेको छ हो? डराउनु पर्दैन, तिम्रो साथमा राम छ। रामको शरीरमा एक मुठी सास रहन्जेलसम्म तिमीलाई कसैले केही पनि गर्न सक्दैन। तिमीलाई तिम्रो श्रीमानप्रति विश्वास छ नि? बस
सबैजना हेरेको हेरेको यहाँनिर हैन।
यति भए पुग्छ। अब आजबाट तिमीले टन्न खाने, आनन्दले सुत्ने। धेरै चिन्ता मान्न हुन्न क्या लाठी, दुब्लाइन्छ। अब यिनीहरूले तिमीलाई जे जे भन्छन् हुन्छ मात्र भन्नु। यो बिहे कुनै पनि हालतमा हुँदैन, तिमी चिन्ता नगर। अबको एक दुई दिनमा यिनीहरू आफैले तिमीलाई घरसम्म ल्याइदिन्छन्।
ओ
महाराज, दम छ भने यो बिहे गरेर देखाउनुहोस्।
लाग्यो हैन।
कोही कोही अघि यहाँ पाइला टेक्न आयो भने त्यो जिउँदो फर्किँदैन भन्दै थिए त। राम जाँदै हुनुहुन्छ, कसैको रोक्ने आँट पुगेन। हुडारहरू जति नै सिंहलाई चिथोर्न पछि लागे पनि सिंहको एक गर्जन नै काफी छ।
ओ
तिमीहरू हुडारको बथान हौ भने मेरो श्रीमान राम सिंह हो।
ओ एकदमै रमाइलो लाग्यो हैन। हजुरहरूलाई कस्तो लागिरहेको छ? भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला है त।
कमला बुहारी, आज भाइको योजना के छ त?
एकदमै रमाइलो छ।
बेलुका कता बस्ने भनेको छ त? भाइले त हामीलाई सबै कुरा खुलेर गर्दैन, तिमीहरूसँग त कुरा गरेको होला नि।
खै दिदी, आज बेलुका कता बस्ने केही भन्नुभएको छैन। आज दिउँसो सबै गाउँलेलाई बोलाएर बेलुकाको छलफल गर्ने भन्दै हुनुहुन्थ्यो।
त्यसले हामीलाई त छलफलमा राख्दैन होला है।
किन नराख्नु? श्रुति सिर्जना सबैलाई राख्नुपर्छ। यो लडाइँ सिङ्गो समाजको हो, सबैजना एकजुट भएर लड्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
त्यही त, सबैको लडाइँ हो नि, हामी सबैलाई छलफलमा राख्न परेको नि।
हो
हामी बिना त छलफल अधुरो भइहाल्छ नि, होइन त दिदी?
किन नहुनु नि, आजको छलफलको मुख्य योजनाकार नै हामी हौ। हामी बिना छलफल हुने त कुरै भएन नि। हिजो बेलुका सबैलाई घरमा सुत्ने भनेर साँझ एक्कासी बोलाएर भाइले बचाएछ है। म त सन्ध्याको घरमा जन्मदिन मनाउन गएको थिएँ, पत्तै पाइनँ भने। जे होस् भाइले सबैलाई बचाएर एकदम राम्रो काम गर्यो।
बचाएको मात्र हो र दिदी, शक्ति र शक्तिको गुन्डाको पसिना नै फुटाइदिनु भयो नि। बिचरा सबै गाउँलेलाई मार्ने भनेर तातेर आएका थिए, मरेको स्याल जस्तो अनुहार पारेर फर्किनु पर्यो। रामको अगाडि शक्तिको के लाग्थ्यो र दिदी?
हो नि, राम भनेको राम हो। रामको अगाडि त्यो शक्तिको के लाग्थ्यो र? तर आज साँझ कहाँ लगेर राख्छ कुन्नी? सधैँभरि यसरी बचाएर के साध्य र?
आज एउटा राम्रो निर्णय गर्ने रे दिदी। त्यो निर्णय गरिसकेपछि सबैजना एकै ठाउँमा बस्ने रे। रामले शक्तिले पत्ता नै लगाउन नसक्ने ठाउँ भेटिसक्नु भयो रे। अब शक्ति नगएसम्म बेलुका बेलुका सबैजना त्यही ठाउँमा बस्ने कुरा भएको छ।
यसो हो भने त आजको छलफल हाम्रो लागि निकै महत्त्वपूर्ण र फलदायी हुने भयो। आजको छलफलमा हामी छुट्न हुन्न। दिदी जाउँ भित्र, दिदी बहिनीको यसो गोप्य गफ गर्नुपर्ने छ।
हो दर्शकवृन्दहरू होइन, हजुरहरूलाई चाहिँ यो सिरियल कस्तो लागिरहेको छ? मलाई चाहिँ एकदमै रमाइलो अनि एकदमै खतरा लागिरहेको छ होइन। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला होइन। एकदमसँगले चाहिँ यहाँ दुईवटा दिदीहरूले चाहिँ भन्दै हुनुहुन्छ होइन, एकदमै अब रमाइलो छ होइन। हेर्दै गर्नुहोस् है त, अब यहाँनिर के के हुन्छ होइन, अब हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ।
हामीलाई मासु खाने भनेर बोलाएर भित्र लगेर थुनेर बाहिरबाट चाबी लगाएर ऊ चाहिँ हातमा खुकुरी बोकेर बहादुर बनेर बसेको थियो। शक्ति भागेर मात्र ज्यान बच्यो। यदि शक्ति नभागेको भए त्यसले हामी सबैजनालाई त्यही घरमा पेट्रोल छर्केर आगो लगाएर मार्थ्यो। रामभाइको मूर्खताले गर्दा झन्नै ज्यान गएन गाँठे। अब यसरी अकालमै मर्नुभन्दा त 2-4 दिनको लागि गाउँ छोडेर भाग्दा नै राम्रो।
यसले हामीलाई शान्तिले बाँच्न नदिने भयो, फेरि पनि यहाँ आइपुगेछ।
तपाईँहरू सबैजना कता जान लाग्नु भएको?
हामी तिमीसँगै मर्न सक्दैनौँ भाइ। हामीलाई आफ्नो ज्यान प्यारो छ। हामी आफ्नो ज्यान बचाउनको लागि भए पनि केही समयको लागि यो गाउँ छोड्ने निर्णय गर्यौँ।
हो, हामी तपाईँको परिवारको लागि आफ्नो ज्यान आहुति दिन सक्दैनौँ, त्यसैले गाउँ छोडेर जान लागेको।
आफू त मर्ने हुनुभयो हुनुभयो, हामीलाई समेत कालको मुखमा किन धकेल्नुहुन्छ? बाछो भएर साँडेसँग सिउरी खेल्न गएपछि आफ्नै जिउ फुस्किन्छ रामदाई।
हामीलाई मासु खान भनेर घरभित्र छिराएर बाहिरबाट तालचा लगाएर तपाईँले हामीलाई मार्न खोज्नुभयो रामदाई।
हो
यदि तपाईँलाई गुन्डाहरूले केही गरेको भए हामी सबैजना त्यो घरभित्र जलेर मर्नु पर्थ्यो नि। अकालमा हामीलाई मर्नु छैन। आजबाट तपाईँ र हाम्रो बाटो अलग भयो।
त्यही त, आफ्नो श्रीमतीको लागि सिङ्गो गाउँलेको ज्यान दाउमा राखेको छ। यस्तो गर्न अलिकति लाज त लाग्नुपर्ने हो।
आफ्नी श्रीमतीलाई ल्याउन नसकेर हामी गाउँलेलाई कालको मुखमा हुत्याउन मिल्छ? गएर माफी मागेको भए के जान्थ्यो? यो लडाईँ नितान्त रामको परिवारको मात्र लडाईँ हो।
हो
हामीलाई बलिको बोका बनाउन खोजेको मात्र हो।
जे भन्न मन लाग्छ भन्नुहोस्, तर यो मेरो घरको मात्र लडाइँ होइन, सिङ्गो समाजको लडाइँ हो।
ओ my
निर्दोष मारिएका चेलीहरूको लागि लडिएको लडाइँ हो। आजभन्दा 16 वर्ष पहिला हाम्रो गाउँका दुईवटी चेलीबेटीहरू घाँस काट्न गएका थिए। घाँस काट्न जाँदा बलात्कारपछि हत्या भएको थियो। तिनीहरूको लागि लडिएको लडाइँ हो। त्यो बेला अगाडि सरेर बोल्ने हुँदाखेरि म शक्तिको नजरमा परेको मात्र हुँ।
ओ
मैले व्यक्तिगत स्वार्थको लागि कसैलाई प्रयोग गरेको छैन। गाउँमा अप्ठ्यारो पर्दाखेरि अपराधीसँग शिर झुकाएर भाग्ने समाज हुनुभन्दा नभएकै बेस। यहाँ तपाईँहरू पनि छोरी चेली हुनुहुन्छ। तपाईँहरूले पनि 16 वर्ष पहिलाको जस्तो दिन भोग्न नपरोस्। ती अन्यायमा परेर मरेका चेलीहरूको जस्तो दिन नआओस्।
तपाईँहरू जानुहोस्, म यो लडाइँ एक्लै भए पनि लड्छु। रामले अझै पनि हार मानेको छैन। ती अन्यायमा परेर मरेका चेलीहरूको आत्माको लागि म आफ्नो ज्यान दिन पनि तयार छु, तर शक्तिलाई झुकाएरै छाड्छु।
हो हो दर्शकवृन्दहरू होइन, कुरो त यस्तो पो रहेछ होइन, एकदमै खतरा झन् एकदमै गम्भीर हुनेवाला छ होइन। हेर्दै गर्नुहोस् है त यहाँनिर एकदमै होइन, हेर्दै गर्नुहोस् है त अब के के हुन्छ यहाँनिर चाहिँ होइन। अब राम सर चाहिँ अब लागिसक्नु भएको छ होइन।
अहिले रामलाई आपत पर्दा एक्लै छोडेर भागेर भोलि हामीलाई अप्ठ्यारो पर्यो राम भनेर मेरो सामु कोही पनि नआउनु होला। म यही गाउँमा बसेर मेरो परिवारलाई बचाएर एक्लै यो लडाइँ जितेर देखाउँछु।
हो हो क्रमशः दर्शकवृन्दहरू, हजुरहरूलाई यो सिरियल कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो अनि एकदमै खतरा लागेको छ होइन। अब सुरुदेखि यहाँसम्म हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो। यो सिरियलको कहानीदेखि लिएर सबै कुराहरू चाहिँ मलाई मन परेको छ होइन। हजुरहरूलाई के कस्तो लागेको छ जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूलाई दिँदै गर्नुहोला होइन। मलाई चाहिँ एकदमै बबाल अनि एकदमै रमाइलो अनि एकदमै खतरा एकदमै बबाल लागेको छ होइन। कस्तो लाग्यो हजुरहरूलाई? अनि हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले चाहिँ ठाउँको नामसहित हजुरहरूले नाम पनि लेख्नु होला होइन। अब यहाँनिर चाहिँ अब यो सिरियलको रिभ्यू गर्नु पर्दाखेरि चाहिँ होइन, अब सबै गाउँलेहरू चाहिँ अब झोलो बोकेर चाहिँ निक्लिनु भएछ। किन भन्दाखेरि चाहिँ होइन, अब हिजो बेलुका राति चाहिँ अब राम सरको हातमा खुकुरी भएर शक्ति भागेर मात्रै अब हामी बाँच्यौँ होइन, नत्र भने अब केही गरी शक्ति नफर्केको भएदेखि हाम्रो त मट्टीतेल छर्केर हाम्रो त एकै च्यान हुन्थ्यो यताउता भनेर चाहिँ सबै गाउँलेहरू चाहिँ त्यस्तो गरेर राम सरलाई चाहिँ एकदमै दोषी ठहराएर चाहिँ सबैजना निक्लिनु भएको छ होइन। त्यही भन्दै गर्दाखेरि राम सर चाहिँ अगाडि हुनुहुन्छ होइन। अब तपाईँहरू जान सक्नुहुन्छ होइन, तर अब भोलि एक्लै हुँदाखेरि चाहिँ अब राम भनेर कोही पनि नझुक्दा पनि हुन्छ। यो लडाइँ चाहिँ कस्तो खालको लडाइँ, यो मेरो परिवारको मात्र लडाइँ नभएर यो चाहिँ सिङ्गो समाजको लडाइँ हो। आजभन्दा 16 वर्ष अगाडि दुईजना चेलीहरू चाहिँ यहाँनिर बलात्कार भएर आत्महत्या भएको थियो। अनि त्यही भएर चाहिँ म अगाडि बोल्ने भएर चाहिँ यहाँनिर चाहिँ मेरो नजरमा शक्तिको दोषी भएको यताउता भनेर चाहिँ भन्नुभएको छ होइन। अब यस्तै यस्तै भएर चाहिँ सकेको छ होइन। अनि हजुरहरूले अब यसपछिको अर्को 218 भाग चाहिँ हजुरहरूले भोलि हेर्नै पर्ने, अर्को हप्ता हेर्नै पर्ने हुन्छ होइन। त्यति बेरसम्मको लागि चाहिँ हजुरहरूले पर्खिनु पर्ने हुन्छ होइन। अनि अब मैले चाहिँ यो च्यानलमा चाहिँ कस्तो कस्तो खालको भिडियोहरू चाहिँ ल्याउँदा हुन्छ होइन, कुन कुन भिडियोलाई रियाक्सन गरेर ल्याउँदा हुन्छ, हजुरहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला। हुन्छ दर्शक वृन्दहरू, आजको लागि चाहिँ ओके बाई।